नमस्ते हजुरलाई मेरो च्यानल जेना श्रेष्ठमा स्वागत छ। आज चाहिँ हामी दुईजना आमा छोरी चाहिँ खाना खानु आँटिरहेछौँ।
हेलो, नमस्ते, मेरो नाम जसना मगर हो।
हामीसँग चाहिँ यहाँनिर खसीको खुट्टाको सुप छ, डल्ले खोर्सानी छ, सिकुटी र यहाँनिर यी सिकुटी चाहिँ भित्रभित्र छ है। सिकुटी अनि डल्ले खोर्सानी यति लगाएर चाहिँ सिकुटी बनाएको छ। अनि यहाँनिर अचार टिम्बुरसँग फेरि डल्ले डल्ले लगाएको छ। अनि जसनाको फेभरेट भनेको दही छ।
दही।
अब चाहिँ ढिलो नगरी खाऊँ ल। दही हालिहाल न त बाबा, दही हालेर खाऊ है। यहाँनिर चाहिँ यसरी झोल लगाऊँ है। फर्स्टमा चाहिँ खसीको झोलसँग अमिलो निचारेर अलिकति फर्सी लगाएर।
आमा, Can you squeeze my lime?
हजुर। Okay बाबा, अलिअलि गरेर खाऊ न, सबै मलमल गरेर नखाउ न छोरा।
It's so good all together.
लु खाऊँ, तातो तातो छ है।
Yummy.
जसनाको फेभरेट हो फर्सी, तातो तातो छ है हावा हेर्नु
First bite is like so good.
हो, तातो। तातो तातो छ है। आज त बारीमा काम गरेर यस्तो पेदो हराउनु भएको छ आमा छोरी है दुईजनै, ठाउँै भएन भात धेर भएर मेरो त। अनि कतिजनाले चाहिँ नि मेरो फेसबुक भनेर नि मेरो फेक फेसबुकलाई फलो गरेर हजुरले कमेन्ट पनि गरेको देखेँ होइन। अञ्जली बहिनीले पो मलाई पठाइदिनु भएको थियो। अनि निमा भन्ने बहिनी युएसमा हुनुहुन्छ, अनि सुशीलाले पनि उसको फेसबुकमा हालेको थियो। त्यो चाहिँ फेक हो। यहाँनिर म फेक पनि राखिदिन्छु अनि रियल एकाउन्ट पनि राखिदिन्छु। अनि हजुरले चाहिँ हजुरलाई थाहा हुन्छ नि त, के अरे रियल एकाउन्टमा चाहिँ मेरो 180K हो कि 83 कति के छ है। अनि फेक एकाउन्ट त हजुरलाई थाहा भइहाल्छ नि होइन। मलाई केही छैन होइन, फेक एकाउन्ट बनाएर हजुरले पैसा कमाउनुहोस्, जेसुकै गर्नुहोस्, मलाई केही छैन। तर मेरो युट्युब फ्यामिलीहरूलाई होइन, फेसबुक फ्यामिलीहरूलाई चाहिँ अब अन्याय हुन्छ नि त। किनभने अब उहाँहरूले मेसेज गर्नुभएको हुन्छ होला, अनि मेसेजको रिप्लाई दिएको हुन्छ। अब के दिन्छ दिन्छ के थाहा होइन, भरे के देला होइन भन्नु त, भेरी डेन्जर हुन्छ त अहिलेको जमानामा।
दामी भयो।
हो।
I love.
भएको नि अलि।
हजुर।
रचु मामले देऊ न जो छोरा। हजुरहरूले मेसेज गर्दा सतर्क रहेर लेख्नु होला, रियल हो कि फेक हो भनेर। मलाई साह्रो डर लाग्छ क्या। अस्ति पनि मेरो टेलिग्राम हो कि के बनाइदिएर एउटा मान्छे कसले तपाईँले 1000 रुपियाँ पैसा पठाइदिनुहोस्, 1000 रुपियाँ पैसा पठाइदिनु भयो भने आइफोन पाउनुहुन्छ भनेर गरेर कस्तो भएको छ। त्यो भएर चाहिँ प्लिज युट्युब फ्यामिली केयरफुल हुनु होला। अनि सबैले त्यसलाई चाहिँ रिपोर्ट गरिदिनु होला। सबै मेरै एकाउन्ट जस्तो बनाएको छ क्या, के अरे मेरो नाम जेनिफर होइन, अनि ओ मैले खान्छु, अनि मेरो नाम जेनिफर राखेर होइन, अनि युएस हो मेरो चाइल्डहुड, यस्तोहरू सबै एउटै खालको बनाएको छ क्या। तर हजुरले चाहिँ चिन्नु भनेको चाहिँ अब ब्लु टिक नै भइहाल्यो होइन, प्लस के अरे फलोवर्स पनि हेर्नुहोस् न ल। अनि कतिजनाले आधी मात्रै भिडियो हेर्नुहुन्छ नि त, अनि त्यही भएर सतर्क रहनु भनेको भरे होइन। तपाईँहरूलाई नि के मेसेज गरेछ भने भन्नुहोस् है ल। फर्सी ल्याइदिउँ,
What?
फर्सी खाने मोर।
हजुर। धन्यवाद।
ओके बाबा, म त मेरो यो मासुले डिस्टर्ब गऱ्यो नि छोरा। हजुरहरूले नि मेरो नानीहरूले चाहिँ खालि जङ्क खान्छ भन्नुहुन्छ नि, त्यो चाहिँ हुँदै होइन। कहिले कहिले भ्लगमा मात्रै हो जङ्क त, अरू बेला त खानु त उयो हो। भिडियो बाहेक त अरू बेला त सपनामा मात्रै हो होइन। देखिहाल्नु भयो होला त। अनि अरू बेला अब मैले नानीहरूलाई चाहिँ भातहरू नदिने भए होइन, उसले हातले खानै जान्दैनन् अब, होइन भन त, फर्सीकोमा फर्सी खानै जान्दैनन् अब। अब पड्काउने ज्वानो र मेथी लगाएर बनाएको छ यहाँनिर, अनि लसुन टिम्बुर लगाएर। अनि मैले रेसिपी पनि जेना श्रेष्ठमा राखिदिन्छु है। भातै नदिएको भने त अनि नानीहरूले नि खानु कसरी जान्दैछ यसरी अनि होइन। कस्तो गाह्रो गाह्रो मेरो देख्नुभयो होला नि मेरो छोरीले कसरी भात खान्छ भनेर। यिनीहरूले घिरौला लौका त यस्तो मजाले खान्छ, झन् सब कुरो खान्छ। साँच्ची होला कि मेरो नानीहरूले कतिजनाको नेपालमै हुनुहुन्छ है, उहाँहरूको नानीहरूले राम्रोसँगले भातहरू यसरी पड्काउने मसला प्याज लसुनहरू पड्काउनेहरू कतिजनाकोले खानुहुन्न भन्नुहुन्छ होइन, छानेर दिनुपर्छ भन्नुहुन्छ। मेरो चाहिँ नानीहरूलाई सानैदेखि जस्तो तपाईँहरूले संस्कार पनि होइन नानीहरूलाई नि कस्तो सिकाउनु भएको छ त्यस्तै सिक्ने हो क्या नानीहरूले। सानैदेखि मैले पिज्जा बर्गरहरू त्यस्तो दिएन नि त उनीहरूलाई, खान्छ खान्छ उनीहरूले त्यो पनि, तर त्यसरी खाँदैन। मोरमा भयो लु अलिकति खाऊ लु भयो हो।
It's so good though.
कति चाहिँ मिठो भयो है लोकल तरिकाले, सादा हेर्नु न है, मसलाहरू पनि छैन भन्नाले मसला कुटेर जिराहरू धनियाँहरू त्यस्तो लगाइनँ मैले। यसरी लोकल कति मिठो पो हुन्छ त। मासु चाहिँ खाएन होला मेरो छोरीले, अब के गर्नु। अब हात धोएर जाँदै गर नि त, ब्रसहरू गर्दै गर सुत्नुपर्छ ल। Thank you, आज दिनभरि बारीमा काम सघाएकोमा ल। मुखमा चाहिँ गर्दिनँ ल, बाई बाबा जाऊ।
Bye. I have to take this off.
A microphone जाऊ। फाइनली मजाले खानु पाएँ अब चाहिँ बसेर क्या खुल्लाले। एकछिन यहाँ राखौँ ल, यसरी राखेर खाऊँ ल। हजुरलाई फर्सी कतिको मनपर्छ भन्नुहोस् है ल। अब यति नै खाइदिन्छु। यो फर्सी फेरि यस्तो मिठो खालको छ नि, लटक्कै पाक्छ एकैछिनमा। अर्ग्यानिक आफ्नै बारीको कस्तो मिठो चाहिँ हुन्छ त नि। डल्ले पनि आफ्नै बारीको, खोर्सानी पनि आफ्नै बारीको, अनि लसुन पनि आफ्नै बारीको, प्याज पनि, टमाटर पनि, एउटा मासु बाहेक चाहिँ सबै आफ्नै बारीको। हजुरहरूले रेसिपी मन पराइदिनु हुँदो रहेछ हौ, त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ रेसिपी फेसबुक पेजमा चाहिँ हालेको हालै गर्नु पऱ्यो क्या। भात खाँदैछु।
Can I have some? Can I have some?
ल पिरो छ यो त। रचना बहिनीलाई पनि दिए, जस्टिनालाई देऊ त। यो त पिरो छ बाबा। बाबा भ्लग बनाउँदै उयो गर न, हात धोएर जाऊ। यो मासुलाई त छेउमा पनि परेन, त्यस्तो मिठो भयो फर्सी। हजुरहरूले पनि यसरी सादा बनाएर खानु होला कि, साह्रै मिठो हुन्छ। खुर्सानी पनि टन्नले लगाएको नि त फर्सीमा। खास सिधा मैले आमाले खुवाइदिनु।
No, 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 no. Amma, what kind of meat is this?
यो नि खसीको मासु नखाने? फर्सीसँग खाऊ न त, फर्सी र दहीसँग दिन्छु। पखा म आइहालेँ, अनि गरिहाल्छु ल। ल हुन्छ भन्नु नि त। म खुवाउँछु नि रचना, आमाले फिट गर्नु अरे रचना, म आफै खुवाउँछु, होस् छोडिदे। त्यो अनुहारमा लाग्यो। खसीको खुट्टालाई पनि सानो पर्छ त, यहाँ त साह्रै महँगो पर्छ है खानेकुराहरूलाई। पछि खाउँ। हजुरले यसरी अरू अरू खाएको पनि मन पराइदिनु भयो भने फेरि ल्याउँछौँ नि हामी है। जसनाले अरू अरू खाएको न्युट्रेलाहरू, गुन्द्रुकहरू, ढेँडोहरू, एक्सक्युज मी, खाएको भिडियोहरू ल्याउँछु नि म है। मेरो नानीहरूले नि, जसनाले करेला चाहिँ खाँदैन होइन, पेपर छैन नि त, जसनाले चाहिँ करेला चाहिँ खाँदैन, अरू सबै खान्छ। माने भयो क्या, कर्कलो पनि खान्छ, भिन्डी अनि भेन्डा बैगुन सबै खान्छ कि, करेला मात्रै खाँदैन। जस्टिनाले चाहिँ करेला सरेला नि खान्छ। यस्तो दामी भयो कि यसरी सादा बनाएर हेर्नु न, सादा बनाएर खानु मन थियो रस, त्यसरी बनाएर खाएँ आज मैले। काममा पनि त पेद्दो हरान भएको नि त हौ आज। अगाडि त्यत्रो घाँस काटेको, अगाडिको भ्लग हेर्नुहोस् ल है, त्यो चाहिँ त्यत्रो काटेको, साइड काटेको, आमाम, ट्र्यासहरू अगाडि लगेको, पछाडिको सब घाँस काटेको। दामी भयो। ओके युट्युब फ्यामिली, हजुरलाई हाम्रो भिडियो कस्तो लाग्दैछ पनि भनिदिनु होला है। मन पऱ्यो भने लाइक सब्सक्राइबहरू गर्नु नभुल्नु होला। अनि अगाडिको गार्डनको भिडियो लगाइदिएको छु, हजुरले हेर्न सक्नुहुन्छ। अनि हेरेर प्रतिक्रियाहरू दिनुहोला। अनि हजुरले भनिरहनु भएको थियो कसरी फलिरहेछ, के के भइरहेछ भन्नुहुँदै थियो नि त, त्यही भएर चाहिँ मैले बनाइदिएछु। त्यही हो, लभ you all भन्न चाहन्छु। धेरै धेरै माया छ हाम्रोबाट, अनि यसरी माया साथ सपोर्टहरू दिनु नभुल्नु होला भन्न चाहन्छु। अनि जेना श्रेष्ठ फेसबुक पेजलाई पनि फलो गर्नुहोला। अनि धेरै धेरै भिडियोहरू चाहिँ त्यहाँनिर आउँछ। बट है, रियल एकाउन्ट र फेक एकाउन्ट चाहिँ हजुरले चिनेर मात्रै गर्नुहोला है। त्यो 6.8 हो कि कति के भएको चाहिँ होइन, मेरो 183 हो कि 181 त्यस्तो कति छ है, त्यो चाहिँ मलाई थाहा भएन। तर पनि त हजुरले देख्नुहुन्छ, टिक मार्क देख्नुहुन्छ है। अनि म यहाँनिर रियल एकाउन्ट राखिदिन्छु अनि यहाँनिर फेक एकाउन्ट राखिदिन्छु। अनि यो फेक एकाउन्टलाई चाहिँ गएर हजुरले प्लिज गएर रिपोर्ट गरिदिनु होला, किनभने फेरि केही समस्या परेर अब भन्नाले अब हजुरलाई चाहिँ ट्रबल परेर अब क्या केही कुराहरू भन्नुभएको छ भने अनि तिनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ स्क्याम गर्नु सक्छ भनेर मात्रै हो, नभए त it's okay, मेरो एकाउन्ट बनाउनुहोस् है, चलाउनुहोस्, मलाई केही पनि फरक पर्दैन होइन। तर मलाई चाहिँ डर भनेको चाहिँ त्यो एकाउन्टले स्क्याम गरिदिनु पनि सक्छ नि त होइन, सबै भिडियोहरू चोरेर त लानु सक्छ भने स्क्याम गर्नु सक्छ, सबै मेरै एकाउन्ट जस्तो बनाएको छ। सो हजुरले चाहिँ रिपोर्ट गरिदिनु होला, यहाँनिर टक्क राखिदिन्छु रिपोर्ट गरिदिनु होला भनेर म यहाँनिर नि रिपोर्ट भनेर लेखेर गरेको हुन्छु। प्लिज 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 गएर गरिदिनु होला है। अरू भन्दाखेरि पनि बरुभन्दा मलाई फलो नगरे नि नगर्नुहोस् है फेसबुकमा, तर प्लिज यो फेक एकाउन्टलाई चाहिँ रिपोर्ट गरिदिनु होला, ताकि होइन भविष्यमा समस्याहरू नपरेको होस्। भरे लास्टमा गएर चाहिँ ए जेना श्रेष्ठ यही हो तेरो एकाउन्टबाट यस्तो यस्तो भएर हामीलाई स्क्याम भएको थियो भनेर चाहिँ नभन्नु होला। अहिले मैले हजुरलाई सतर्क रहनु भनेर भनेको हो है। रियल एकाउन्ट र फेक एकाउन्ट हुन्छ है। लभ you all, धेरै धेरै माया छ, लभ you, by. अनि मेरो चाहिँ बाबाको प्रोफाइल माथि छ अनि मेरो एक्लै सिङ्गल फोटो यसरी पछाडि यस्तो गरेको न्युयोर्कमा फोटो छ, सेतो लुगा लगाएको है। अनि राखिदिएपछि थाहा भइहाल्छ नि। ओके बाई, धेरै।